र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
त्यो दुई कौडीकी केटीलाई मेरो भाइले माया गरेर ठुलो गल्ती गर्यो। के भनिस्?
यसरी झगडा नगर्नुहोस् न प्लिज।
तैँले मलाई हात उठाउने हिम्मत कसरी गरिस् दयाराम?
बाबा हेर्नुहोस् न, आउनुहोस् आउनुहोस् न बाबा। बाबा
धेरै जर्नी हुँदा परिणाम के हुन्छ भन्ने कुरा थाहा पाइस्?
पूजा, तैँले मलाई चलाइस्, यसको परिणाम तँलाई धेरै महँगो पर्नेछ, बुझिस्?
के गर्छस् तैँले? तैँले के गर्छस्? यस्तो अवस्था बनाउँदा पनि अझै ठुलो कुरा गर्छस् त? मलाई केही गर्न त यहाँबाट उम्किन पनि पर्यो नि, होइन त? कि कसो?
तैँले मलाई यो सब गरेको मेरो दाइले थाहा पायो भने तँलाई छोड्दैन पूजा।
कसरी थाहा पाउँछ तेरो दाइले?
हाँस, कति हाँस्न मन लाग्छ अहिले नै हाँस, पछि फेरि हाँस्न नपाउलिस्।
म अहिले पनि हाँस्छु, पछि पनि हाँस्छु, म सधैँभरि हाँसिरहन्छु।
तँ यता मर्छस् अनि उता ओजस्वी, अनि ओजस्वीको बाउ, अनि तेरो प्यारो दाइ विक्रम, अनि सबै मर्छन्। अनि त्यसपछि त त्यो घरमा म एक्लै राज गरेर बस्छु।
सपना देख, तर कल्पना कहिले पनि नगर। यदि मेरो घरमा कोही कसैलाई तल माथि गर्ने कोसिस मात्रै गरिस् भने त मर्छेस्, मेरै हातबाट मर्छेस्।
मलाई मार्नलाई तँ यहाँबाट उम्केर त देखा।
पूजा, मेरो हात खोल्दे, नत्र के हुन्छ तँलाई थाहा छैन।
आउनुहोस् बाबा, यहाँ बस्नुहोस्, बस्नुहोस्।
छोरी, तिम्रो बिहे त्यो केटासँग नगरेर एकदम राम्रो भयो। त्यो राम भन्नेलाई म राम्रोसँग चिन्छु, त्यो एकदम खराब मान्छे हो। अनि त्यो अभि पनि त्यसैको परिवार रहेछ। तिमीलाई भगवान्ले बचायो छोरी।
त्यो दाइलाई चिन्नुहुन्छ तपाईँले? अनि फेरि तिनीहरूका परिवार खराब छन्, तपाईँले के भन्न खोज्नु भएको बाबा? मैले त बुझिनँ नि।
हो, तिनीहरूको परिवार ज्यानमारा हुन्। भयो छोरी, छोडिदिनु सबै कुराहरू। अब तिमीले त्यो केटाको नाम निशाना आफ्नो दिमागबाट हटाउनुपर्छ। अनि त्यो केटा अभिले पनि तिमीलाई साँचो माया गरेको होइन रहेछ छोरी। प्रश्न छ त्यो कुरो, नत्र तिमीले त्यति भन्दैमा उसले अर्को बिहे गर्नुपर्छ त? अनि त्यसले आफ्नो नयाँ जीवन सुरुवात गरे जस्तै तिमीले पनि आफ्नो नयाँ जीवन सुरुवात गर्नुपर्छ। सत्य तथ्य के हो भनेर घरमा आएर बुझ्थ्यो होला, तर त्यसले बुझ्न चाहेन। त्यसैले छोरी, तिमीले पनि यो कुराहरू सबै बिर्स्नुपर्छ एउटा सपना सम्झेर। अब म तिमीलाई तिम्रो इच्छा विपरीत बिहेको लागि कर गर्दिनँ छोरी। तिम्रो खुसी नै मेरो खुसी हो। र विक्रम बाबुसँग बिहे गर भनेर पनि म कर गर्दिनँ छोरी।
बाबा, हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु।
ए हजुरहरू आइपो सक्नुभएछ।
आयौँ बाबु।
अनि कुरा भयो त हुने होला ज्वाइँसँग?
खै बाबु, कुरा भयो भनौँ कि भएन भनौँ?
किन र अङ्कल, किन कुरा भएन र ओजस्वी?
विक्रम, हामी त्यहाँ गएपछि।
हेर, अभिले तिमीले भन्दा माया गर्ने र राम्री केटी खोजेर बिहे गरिसक्यो र ऊ विदेश पनि गइसक्यो। जुन दिन तिम्रो र मेरो सम्बन्ध सकियो भनेर उसँग भन्यो नि, त्यही दिनदेखि तिमीहरूको सम्बन्ध सकियो। त्यसैले तिमीहरू यहाँबाट गइहाल। यहाँभन्दा बढी म केही पनि बोल्न चाहन्न, प्लिज गइहाल।
दाई, तपाईँले यो भन्नुभएको कुराहरू सबै झुटो हो।
मैले राम्रो मुखले भनिरहेको छु, यहाँबाट तिमीहरू जाओ। मेरो घरमा तमासा देखाएर नबस, फेरि मैले गलत्याएर निकाल्न नपरोस्।
यत्रो बेइज्जत भई भई हामी यहाँ नबसौँ छोरी। खुट्टा भए जुत्ता कति कति
त्यसले तिमीलाई त्यत्तिकै धोका दिन पाउँदैन ओजस्वी।
भयो बाबु, छोडिदिनुहोस्। जे हुनुपर्ने हो त्यो भएरै छोड्छ। उसले पनि आफ्नो भविष्य सोचेरै निर्णय गर्यो होला।
निर्णय सोचेर गर्यो कि के गरेर गर्यो त मलाई थाहा छ नि। यो सबै गर्ने मै हुँ। अब यत्रो सारा सम्पत्ति छ, मौका पनि त्यही थियो। मलाई पनि फेरि यो घरको मालिक बन्न चुरिएको रहेछ। भाग्यमा सिरी लेखेपछि त जे गरे पनि हुँदो रहेछ। आज म यो घरको मालिक। बिचरा त्यो अभि विदेशमा भाँडा माझ्दै होला। अब त विदेश जाने भइहालिस्, तँलाई यो सम्पत्ति के काम, फर्केर आउने हो कि होइन? मलाई पास गर्दै मात्रै के भनेको थिएँ, पास गरिदिइहाल्यो। दयाराम।
यो घरमा सबैजनालाई मैले खाना पकाएर दिनुपर्छ। यिनीहरूको नोकर जस्तै भएको छु म। कहिले यो घर भनेको छ, कहिले त्यो घर भनेको छ, कहिले के घर भनेको छ, कहिले यस्तो भएन भनेको, कहिले उस्तो भएन भनेको छ। तिमीहरूलाई पख न, मैले के गर्छु? गर्दिनँ म यो कामसाम पनि।
पूजा, रबिन घरमा छ नि त बिहानदेखि, कहाँ गयो थाहा छ?
मलाई के थाहा, उसको घर आउने बाहिर जाने टुङ्गो छैन।
ढुङ्गै नभए पनि त त्यसरी भन्दैन भने कतै जानु नपर्ने हो। तपाईँलाई केही भनेको छैन र?
मलाई त केही पनि भन्नुभएको छैन।
फोन पनि कति धेरै गरिसकेँ, फोन पनि अफ छ, मोबाइलै स्विच अफ गरेर कहाँ गयो त्यो केटो? तपाईँलाई थाहा छ भने भन्नु न।
खै यो घरमा कसैले वास्तै गरेन, मतलबै गरेन, बरु पहिलाकै ठाउँमा ठिक छ भन्दै हुनुहुन्थ्यो उहाँले।
हिजो बिहानसम्म घरको बारेमा मसँग सल्लाह गरेको मान्छे तपाईँले चाहिँ त्यस्तो कसरी भन्न सक्छ? कहाँ चाहिँ गर्छ त्यो केटो?
कहाँ गयो, कता छ भनेर मलाई थाहा छ। अब एक एक गरेर तिमीहरू मर्छौ, सबैलाई मार्छु अनि सबै समाप्त।
ओजस्वी, तिमी कहाँ छौ? तिमीसँग अर्जेन्ट भेट्नु छ मलाई।
तर मलाई तपाईँसँग भेट्नु छैन। आज त तपाईँले फोन गर्नुभयो गर्नुभयो, आइन्दादेखि मलाई फोन नगर्नु। तपाईँ र मेरो कुनै पनि सम्बन्ध छैन।
ओजस्वी, तिमीले यति सजिलै यस्तो भन्न पाउँदैनौ। तिम्रो त कस्तो ढुङ्गाको जस्तो मन। तिमीले गरेको माया यही हो ओजस्वी मेरो लागि। भन न ओजस्वी, मेरो प्रश्नको जवाब देऊ प्लिज। अस्तिसम्म बिहे गर्छु माया गर्छु भन्ने मान्छे किन एक्कासी यस्तो कुरा गर्दैछौ?
त्यो सबै मेरो नाटक थियो अभि। मैले गरेको हरेक कुरामा विश्वास गर्ने मान्छे तपाईँ कस्तो?
अब यो बिख यो चियामा घोलेर त्यो ओजस्वीलाई दिन्छु, अनि त्यसले खान्छ, अनि सदा सदाको लागि यो संसारबाट बिदा हुन्छ। ओजस्वी, चिया लि।
मलाई खान मन छैन पूजा, लिएर जा।
झन् उसकै लागि भनेर कति दुःख गरेर बनाएर ल्याएको, खान्न भन्छ, खोल खा,
तँ आफै खा, मलाई खान मन छैन। मैले भने त तँलाई म खाँदिनँ भनेर, कति कर गरे कि?
चुप लागेर खा। झन् उसले खान्छ भनेर कति माया गरेर बनाएर ल्याएर दिएको, खान्न भन्छ, ल खा, खा न ल, खा न खा, खा भने कस्तो खाम किन गरे होला, खा के,
हेर, अभिले तिमीले भन्दा माया गर्ने र राम्री केटी खोजेर बिहे गरिसक्यो र ऊ विदेश पनि गइसक्यो।
खाना खा, कस्तो खाम किन हौ गरेर होला, दोमन गरेर बसिरह भने खा। झन् उसको लागि यति दुःख गरेर बनाएर ल्याइदिरहेको छु, खा खा खा।
एकछिन ओजस्वी, यसले दिएको चिया नखाऊ। यसले तिमीलाई मार्नको लागि यो चियामा बिख हालेकी छ, बिख।
होइन होइन, मैले त्यस्तो काम गर्छु त ओजस्वी?
यसको कुरामा विश्वास नगर ओजस्वी, यसले मलाई अनि म यसरी फुत्किएर भागेर आएँ।
पूजा, रविन्द्रले भनेको कुरा के यो सत्य हो? बोल न, किन बोल्दिनस् त?
हो, यो कुरा सत्य हो।
जस्तो विश्वासघाती साथी चाहिँदैन मलाई। तँलाई मैले विश्वास गरेर यो घरमा ल्याउनु नै मेरो ठुलो गल्ती भयो।
तैँले किन ल्याइस्? तैँले ल्याइस् र त म आएँ, तैँले नल्याएको भए म आउँथिनँ। तैँले किन ल्याइस्? मैले तँलाई के दुई वचन मिठो बोलिदिएको थिएँ, त त भावनामा यसरी पग्लिस् नि, मेरो कुरामा पुरै विश्वास गरिस्, तैँले ल्याइस्, म आएँ। त कति मूर्ख थिएछ है ओजस्वी, अब सबै कुरा तैँले थाहा पाइहालिस्, अब के गर्छिस् गर्न?
यति ठुलो गल्ती गर्दा पनि अझै त ठुलो ठुलो कुरा गर्छेस्।
गर्छु, बढी कुरा गर्छु, म यस्तै हो।
आफूले गरेको गल्तीको पश्चाताप गर्नु त कहाँ हो कहाँ हो, अझै बढी बोल्छेस्।
बोल्छु, के गर्छस् तैँले? मलाई मार्छस्? मर्न आइज।
पूजा, आखिर तैँले यो सब किन गरिस्? तैँले मलाई मारेर के पाउँछिस्?
शान्ति पाउँछु मैले, किनकि तँ हरेक कुरामा अगाडि, तर म जहिले पनि पछाडि। तँसँग सबै चिज छ, घर, गाडी, माया गर्ने मान्छे, तर मसँग केही पनि छैन। सधैँ म तेरो नोकरी भएर बसेँ। जलन हुन्थ्यो मलाई, मेरो मन भत भत पोल्थ्यो, डह हुन्थ्यो। त्यही भएर तँलाई मारेपछि मैले मुक्ति पाउँथेँ।
यहाँभन्दा बढी एक शब्द पनि नभन। तँ यहाँबाट निस्केर गइहाल। तेरो यो घिनलाग्दो विश्वासघाती अनुहार मेरो अगाडि नदेखा।
सुनिनस् तैँले ओजस्वीले के भनी? तँ यो घरबाट खुरुक्क गइहाल, तँ मेरो घरमा एकछिन पनि बस्ने होइन, गइहाल यहाँबाट।
आजबाट तेरो र मेरो सम्बन्ध सकियो। तँ त साथीको नाममा कलङ्क रहेछस्, कलङ्क। यहाँबाट गइहाल भनेको सुनिनस्? जा, यो घरमा एकछिन पनि बस्नु पर्दैन। Get out.
म यो घरबाट निस्केर त जाउँला, तर म तिमीहरूको काल बनेर आउँछु।
यसले यत्तिकै मान्दिन ओजस्वी, यसलाई त यहाँबाट गलेटेर निकाल्नुपर्छ।
एउटा कुरा याद राख तिमीहरूले, म तिमीहरूको काल बनेर आउँछु।
अझै ठुलो ठुलो गर्छस्।
बाबु, तपाईँलाई दुःख दिएर हामी धेरै बस्यौँ, अब हामी गाउँ फर्किन्छौँ।
कस्तो कुरा गर्नुभएको अङ्कल हजुरले? हजुरहरू यहाँ बसेर हामीलाई केही दुःख भएको छैन, यसरी जाने कुरा नगर्नुहोस् न।
सधैँभरि यहाँ मात्रै बसेर त भएन नि बाबु, आफ्नो घर त जानै पर्यो नि। यत्तिका समयसम्म तपाईँले हामीलाई राख्नुभयो, तपाईँले केही दुःख मान्नु भएन। तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु।
यस्तो कुरा गरेर हामीले लज्जित नबनाउनुहोस् अङ्कल, यो पनि त हजुरको आफ्नै घर त हो नि।
यत्तिका समयसम्म हामी आफ्नै घर सोचेर त बस्यौँ नि बाबु। हस् बाबु, अब हामी जान्छौँ।
विक्रम, रविन्द्र, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यत्रो समय हामीलाई यो घरमा राख्नुभयो। फेरि फेरि पनि हामी आइहाल्छौँ नि, किन टेन्सन गर्नुभएको तपाईँहरूले?
हस् बाबु, हामी जान्छौँ है।
अङ्कल, हामी तलसँग छोडिदिउँला नि।
हुन्छ बाबु, हिँड छोरी।
आउँदै गर्नुहोस् होला है।
सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
तपाईँहरूले ओजस्वी सिरियललाई यति धेरै माया गरिदिनु भएको छ, अझ आउने आगामी दिनहरूमा धेरै माया गर्नुहुन्छ भन्ने मैले आशा राखेकी छु। अब मैले आजको एपिसोडबाट चाहिँ इन्डिङ गरेको छु, समाप्त गरेको छु। फेरि तपाईँहरूले सोच्नु होला कि अब त झन् इन्डिङ भयो होइन, अब यो सिरियल नआउला भनेर सोच्नु होला। अब फेरि मैले फरक धारमा फरक कथामा चाहिँ मैले ओजस्वी सिजन 2 लिएर आउनेछु र नयाँ काम गर्न मैले खोजिराखेकी छु। मेरो एउटा प्रयास चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, मेरो आफ्नै लेखन निर्देशन रहेको यो सिरियल ओजस्वी औधी माया गरिदिनु भएको छ। अझ मलाई त हाम्रो टिमले यति धेरै माया गर्नुभएको छ। हुन त मैले एक्लैले केही गर्न सक्दिनँ, मलाई टिमले साथ सपोर्ट दिने हो, एउटै हातले त कहिले पनि ताली बज्दैन। फेरि सोच्नु होला कि दुई चार एपिसोड बनायो, दुई चार एपिसोड पछि यिनीहरूले सबले सिरियल बन्द गर्छ, त्यो होइन। किनकि हामीले पनि दर्शकलाई चाहिँ केही नयाँ चिज दिनको लागि, केही मैले चाहिँ नयाँ कोसिस गर्नको लागि चाहिँ मैले यहाँबाट चाहिँ इन्ड गरेर मैले नयाँ कथामा फेरि सिजन 2 लगेर चाहिँ यही हुन्छ, पात्र यही हुन्छ, यही हाम्रो ओजस्वी नाम हुन्छ, हाम्रो कथा मात्रै थोरै फरक हो। तपाईँहरू नझुक्किनु होला। अहिले जति माया गरिदिनु भएको छ अझ धेरै माया गरिदिनुहुन्छ भन्ने यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस् त, एसके फिल्म्समा जोडिनु होला र सबैजना जोडिएको दर्शकहरूलाई नमस्कार।
नमस्कार।
आजको एपिसोड त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो?
राम्रो नराम्रो कस्तो लागेको छ तपाईँहरूलाई प्लिज सकारात्मक कमेन्ट गरिदिनु होला र आगामी दिनमा अझै पनि सुधार ल्याउने हामीलाई अवसर दिनुहोला। आशा छ तपाईँहरूले ओजस्वीलाई मन पराइरहनु भएको छ। अझै पनि कथावस्तु कसरी लैजाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुहोला र हाम्रो यो ओजस्वी चाहिँ।
एसके फिल्म्स युट्युब च्यानल हरेक सोमबार बेलुकी 7 बजे।
ओजस्वी, ओजस्वी, ओजस्वी।